يا أيها الذين آمنوا كتب عليكم الصيام كما كتب على الذين من قبلكم لعلكم تتقون.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरुको सामनेमा जुन हदिस लिएर आएको छु त्यसमा चाहिँ सेहरी खानेको बारेमा भनिएको छ। अर्थात् सेहरी जो कि ए मान्छेले फजर नमाज भन्दा अघि व्रत बस्नको नियतले खाने गर्छन्, चाहे त्यो खानेकुराहरूमा चावल होस्, रोटी होस्, जेसुकै पनि कुरा मान्छेले सेहरीको नियतले खायो भने त त्यसको बारेमा हाम्रो सन्देशवाहकको के भनाइ छ त्यो सुन्नुहोला। हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, सेहरी खाने गर्नुहोला किनकि त्यसमा बरकत हुन्छ, त्यसमा कल्याण हुन्छ। अनस बिन मालिक, अन अनस बिन मालिक रदियल्लाहु तआला अन्हु قال قال رسول الله صلى الله عليه وسلم تسحروا فإن السحور بركة متفق عليه। अनस बिन मालिक रदियल्लाहु तआला अन्हुले भन्नुहुन्छ कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सेहरी खाने गर्नु किनकि सेहरीमा कल्याण हुन्छ, बरकत हुन्छ। अर्थात् यो कुराबाट जो प्रमाणित हुन्छ त्यो यो हो कि प्रत्येक सायमले अर्थात् प्रत्येक व्रतालुले व्रतको महिनामा व्रत बस्नुमा सक्षम हुनुहुन्छ भनेर र त्यसले व्रत गर्ने नियत पनि गरेको छ भनेर त्यो व्यक्तिको लागि सेहरी खानु, सेहरी गर्नु, सेहरी खानु सुन्नत हो र खानुपर्छ, किनकि त्यसमा बरकत छ र त्यसले अनेकौं किसिमको फाइदाहरू मान्छेहरूलाई दिन्छ। त्यसको सर्वप्रथम सबभन्दा ठुलो जो बरकत छ, कल्याण छ, सवाब छ, त्यो चाहिँ के छ कि उसले सुन्नतको अनुसरण गर्यो। हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जो भनेको छ त्यस कुराको उसले अनुसरण गर्यो। त्यसले गर्दा यो चाहिँ सबभन्दा ठुलो उपलब्धि भयो कि मान्छेले हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको कुरालाई आफ्नो जीवनमा लागू गर्दै सेहरी गरिएको छ। अल्लाह महानले हामीहरूलाई सन्देशवाहकको सुन्नत अनुसार व्रत बस्ने क्षमता प्रदान गरून्।